नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 5 गते शुक्रबार, बैशाख कृष्ण पक्षको पञ्चमी तिथि, अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 18 तारिक। सूर्योदय बिहान 5:36, सूर्यास्त बेलुका 6:30। ज्येष्ठा नक्षत्र, तैतिलकरण, परिधि योग। चन्द्रमा हिजो जस्तै आज पनि वृश्चिक राशिमा छन्। त्यसो हुनाले हिजो र आजको राशिफलमा कति पनि फरक पर्ने छैन। बिहान 8 बजेपछि भने चन्द्रमाले राशि बदल्ने भएको हुनाले बिहान अशुभ भए दिउँसो केही शुभ रहने र बिहान शुभ भए दिउँसो अलिकति अप्ठ्यारो समय पर्ने सम्भावना चाहिँ बनिरहेको छ। अब लागौँ बार बेलातर्फ। बिहान 5:36 देखि 10:30 बजेसम्मको समय क्रमशः चरबेला, लाभ बेला र अमृत बेला परेको हुनाले निकै शुभ भएर बित्नेछ। त्यसपछि भने काल बेला सुरु हुनेछ। 10:26 देखि 12:03 सम्मको समय चाहिँ काल बेला रहनेछ। काल बेलामा शुभ यात्रा या मुहूर्तहरू नगर्नु राम्रो मानिन्छ। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको अष्टम चन्द्रमा मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेको छ। स्वास्थ्यका कारणले अनावश्यक धन खर्च हुन सक्छ, दौडधुप धेरै हुन सक्छ। आज शान्त रहेर घरायसी काम गर्ने प्रयास गर्नुहोला। वृष राशि सप्तम भावमा व्यापारमा बसेको चन्द्रमाले लग्नमा देखिरहेको छ। सेयर बजार, व्यापार, प्रेम, विवाह यी सबै कुरा आज तपाईँका लागि निकै शुभ छन् र यी सबै कुराहरूले गर्दाखेरि तपाईँ पनि शान्त र खुसी रहने वातावरण बन्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। प्रतिस्पर्धामा विजय, शत्रु विजय, स्वदेशमा विदेशमा राम्रा अवसरहरूको प्राप्ति हुने मिठो दिन बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा विद्यामा बसेर आम्दानीमा देखिरहेको छ। जति धेरै बुद्धिको विद्याको प्रयोग गर्नुभयो त्यति धेरै छात्रवृत्तिको प्राप्ति, भिजा प्राप्ति या फाइदा या व्यापार व्यवसायमा निकै राम्रो फाइदा हुने या बेनिफिट हुने सम्भावना बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर कर्मस्थानमा देखिरहेको छ। मन अशान्त हुने र काम गर्न मन नलाग्ने खालको योग बनेको छ। आज शान्त रहनुहोस्, घरायसी काम गर्नुहोस्, शुभ रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले तपाईँले हिम्मतले काम गर्नु भनिरहेको छ। हिम्मतले काम गर्नुभयो भने भाग्योदय हुनेछ। भाग्यको घरमा दृष्टि भएको हुनाले अन्यथा अलिकति आज भाग्य बिग्रिन सक्छ। हिम्मत गर्नुहोस्, आँट्नुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढेपछि सफलता मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूको दोस्रो चन्द्रमा छ। बोल्दा खर्च गर्दा निकै ध्यान दिनुहोला। अलिकति आँखासँग सम्बन्धित समस्याहरू आउन सक्छ, दाँतसँग सम्बन्धित समस्याहरू आउन सक्छ, निकै सम्हालिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाको सप्तम भावमा दृष्टि, सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू, प्रेम, व्यापार, व्यवसाय यी सबै कुराहरू आज तपाईँका लागि निकै शुभ रहेका छन्। धनु राशि। धनु राशि उनीहरूको बाह्रौँ चन्द्रमा खर्चको घरमा बसेर छैठौँ भावमा शत्रुको घरमा देखिरहेको छ। जसलाई विश्वास गर्यो, जसलाई लगानी गर्यो, उसैले धोका दिने खालको योग बनेको छ। आज अलिकति सम्हालिनु पर्नेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर विद्याको घरमा देखिरहेको छ। विदेश एप्लाई गर्दै हुनुहुन्छ भने पक्कै पनि खुसीको खबर तपाईँले पाउनुहुनेछ। इन्टरभ्यूमा पास हुने खालको योग बनेको छ। व्यापार व्यवसायमा गरेको लगानी दिगो फाइदा दिनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्ममा बसेर चौथो भावमा सुखमा देखिरहेको छ। सो काम गर्नु, सफलता मिल्नेछ। सफलताले खुसी, आनन्द सबै कुराहरू दिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा भाग्यमा बसेर साहसमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई निकै राम्रो फाइदा हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।